मिति 2078 4 महिना 24 गते बिहान अन्दाजी 2 बजेको समयमा जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 20 नयाँ बस्ती थपुवा बस्ने पुरन विक र टेकबहादुर विक आफ्नो घर कोठामा सुतिरहेको अवस्थामा गुण्डा नाईके सन्ते भन्ने बसन्त रावत समेतका 10-12 जनाको समूहमा खुँडा, खुकुरी, तरवार र भाला लगायतका घरेलु हात हतियार साथमा लिई घर कोठाभित्र प्रवेश गरी निज पुरन र टेकबहादुर विकलाई लतार्दै बाहिर निकाली ज्यान मार्ने उद्देश्यले शरीरका संवेदनशील भागमा धारिलो हात हतियार प्रहार गरी मरणासन्न अवस्थामा झाडीमा फाली सोही स्थान नजिकै बस्ने गीता रोकाको घर कोठाको ढोका समेत फुटाई नगद सुनका गरगहना तथा अन्य जिन्सी धनमाल समेत लुटपाट गरी भागी फरार भएका प्रतिवादीहरूको पक्राउका लागि इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेबाट खटिएको सादा पोसाकमा परिचालित प्रहरी टोलीले विभिन्न सुराग, कल लोकेसन समेतको माध्यम प्रयोग गरी इन्डिया तथा नेपालका विभिन्न स्थानमा खोज तलास गर्ने क्रममा मिति 2078 साल 5 महिना 8 गते संलग्न प्रतिवादीहरूमध्ये सन्ते भनी चिनिने बसन्त रावत समेतका निम्न मानिसहरूलाई जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 2 कोलडाँडा भन्ने स्थानमा लुकीछिपी बसेका अवस्थामा फेला पारी पक्राउ गर्न सफल भएको छ।